आफ्नै पार्टीको हुनुपर्ने, आफ्नै जातिको हुनुपर्ने, आफ्नै लिङ्ग बाबा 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 यहाँको सम्झिँदाखेरि त साँच्चै सर हार्नुभएको स्वाभाविक जस्तो लाग्छ। ए मलाई यसो भन्ने कुरो सिद्धियो। अब हाम्रो देशमा त पढे लेखेको मान्छेको हिसाब हुँदैन, प्रोफेसर देखेपछि हाँस्छन्। सभ्य समाजमा अहिले प्रेसिडेन्ट, मिनिस्टर, प्रोफेसर, यही हो क्रोनोलोजी। भाषा मिलायो जाति मिल्दैन, जाति मिलायो लिङ्ग मिल्दैन, लिङ्ग मिलायो क्षेत्र मिल्दैन, क्षेत्र मिलायो गुट मिल्दैन, गुट मिलायो उपगुट मिल्दैन, मिल्दै मिल्दैन। अनि डेलमान दाईको जस्तो अगाडिको एउटा दाँत फुस्किसक्छ तर पालो कहिले पनि आउँदैन। मेरा आदरणीय गुरु राजेश्वर थापा, जसले मलाई चाहिँ कक्षा 7 मा पढाउनु भएको थियो। अब एक दुई थप्पड हान्नु पनि भएको होला, त्यसको हिसाब मलाई छैन, बिर्सिसकेँ। किनभने त्यति चलन थियो विद्यार्थीलाई लगाइहाल्ने चलन। हाम्रो नाम चलेको हेड सर यहाँ तुलाराम सर पनि हुनुहुन्थ्यो, उहाँले त झन् उहाँले हान्नुभएको सुम्ला त अहिले पनि छँदैछ मलाई। त्यति साह्रो नपिट्नु पर्ने तर पिट्नुहुन्थ्यो, के गर्ने हो। अब अहिले त गुरुलाई कालो मुसो लाउने, कुट्दै अगाडि बढ्ने, फाँड्दै अगाडि जाने चलन आयो। सर अझ बढी मभन्दा पनि धेरै बाँच्नुहोस् भन्ने उहाँलाई म, मेरो पनि उमेर लाग्छ भने मेरो गुरु हुन्छ, किन उहाँ भएकै उनीहरूले म छु भन्ने जस्तो लाग्छ मलाई। हाम्रो घरको त्यो खाँबो चाहिँ अहिले पनि त्यो काटिएको छ। त्यो यो के भएको भनेर मैले सोद्धाखेरि अब 7 सालको क्रान्तिमा, अब अलि सभ्य भाषा प्रयोग गरौँ, 7 सालको क्रान्तिमा काटिएको यस्तो भन्नुहुन्थ्यो। रामप्रसाद राई प्रतिष्ठानका साथीहरू अहिले पनि मलाई देखेपछि यसो कड्के आँखाले हेर्छन्। कुख्यात दिल्ली सम्झौता भन्नुभएको छ। दिल्ली सम्झौता भनेको धोका हो। यो दिल्ली सम्झौता भनेको काङ्ग्रेसले गरेको, राणा काङ्ग्रेस राजा तिनवटा शक्ति मिलेर दिल्ली सम्झौता नेपाल र नेपालीको टाउकोमा थोपरिदिएको भन्ने हाम्रो मानस पटलमा हालिएको थियो। अब बीपी कोइराला पनि मिथ्यो, अब नेपाली काङ्ग्रेसको उहाँ नै हो, उहाँले यो कहिल्यै भएको थिएन भनेपछि दिल्ली सम्झौता कहाँ भएको थियो? 15 सालको जो संविधान हो यो खुकुरीको धार जस्तो, एकतिर प्रयोग गर्यो भने प्रजातन्त्र काटिन्छ, अर्कोतिर प्रयोग गर्यो भने प्रजातन्त्रलाई बचाउन सकिन्छ। दिल्ली सम्झौताको बारेमा हामीलाई तारन्तार एउटा भाष्य दिइएको थियो, जुन कुरा भर्खरै हाम्रो प्रधानमन्त्रीले पनि उल्लेख गर्नुभएको छ एउटा अभिव्यक्तिमा। कतिपय राजनीतिक शक्तिले नेपाली काङ्ग्रेसलाई बारम्बार बदनाम गरे, प्रहार गरे, दिल्ली सम्झौतालाई विषय बनाए, यो हाम्रा विरुद्धमा भइआयो भन्ने वाक्यांश भर्खरैको एउटा अभिव्यक्तिमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि व्यक्त गर्नुभएको थियो। 17 सालको घटनाको सन्दर्भमा राजा महेन्द्रलाई नेपाली काङ्ग्रेसले यत्रो बहुमत पाउँछ भन्ने लागेको थिएन, न त त्यो चुनावै हुन्थेन, फेरि टल्थ्यो। अहिले जो चुनावको कुरा गरिएको छ त्यो हुन्छ कि हुँदैन भन्ने मनोविज्ञानको आधार त्यो हो, किनभने हाम्रो मनोवृत्ति अहिले पनि त्यही छ। लास्टमा सर आइभर जेनिङ्सले चाहिँ दिक्क भएर नसकिने रहेछ राजासँग भनेर, ल मैले गर्न सक्ने यति हो, म गरेर हिँडेँ भनेर उहाँ हिँड्नुभएको रहेछ। अब यो मास्टरलाई मान्छे बनाउन त 100 वर्ष लाग्छ, अब दलितलाई मान्छे बनाउन अर्को 100 वर्ष लाग्छ भन्ने जस्तो लाग्छ। सभापति महोदय, आजको भव्य समारोहका प्रमुख अतिथि एवं गण्डकी प्रदेशका प्रमुख मान्य गुरुङज्यू, म्याडम गुरुङ, मञ्चमा रहनुभएका लब्ध प्रतिष्ठित, अब सबै जिल्ला, अधिकांश जिल्लावासी भएको हुनाले दाजु भाइ अभिभावक सबै यो खालमा हुनुहुन्छ, मित्रहरू कतिपय हुनुहोला, आमाहरू, त्यतिकै मान्नुपर्ने हाम्रा जिल्लाका अन्य क्षेत्रबाट समेत आएका समुपस्थित सबै दाजुभाइ, इष्टमित्र, दिदीबहिनी, पत्रकार मित्रहरू, प्रथम त म यो पुस्तकका लेखक तथा मेरा आदरणीय गुरु राजेश्वर थापा, जसले मलाई चाहिँ कक्षा 7 मा पढाउनु भएको थियो। अब एक दुई थप्पड हान्नु पनि भएको होला, त्यसको हिसाब मलाई छैन, बिर्सिसकेँ। किनभने त्यति चलन थियो विद्यार्थीलाई लगाइहाल्ने चलन। हाम्रो नाम चलेको हेड सर यहाँ तुलाराम सर पनि हुनुहुन्थ्यो, उहाँले त झन् हाराहारा नै खेलाउनु भएको होला, नाम चलेको हेड सर हुनुहुन्थ्यो त्यति बेला। शिव सर पनि भएको भए धेरै नै मजा आउँथ्यो। नाम शिव सर त अघि नाम लिएको थियो, उहाँले हान्नुभएको सुम्ला त अहिले पनि छँदैछ मलाई। त्यति साह्रो नपिट्नु पर्ने तर पिट्नुहुन्थ्यो, के गर्ने हो। त्यसकारण एउटा घर जस्तो आज अनुभूति भएको छ जिल्ला। त्यसै पनि यो किताब पढ्दाखेरि पुरै गाउँ गाउँ, अघि यहाँ हाम्रो म्याडमले दाई भन्नुभयो, मलाई बहिनी बहिनी हो कि दिदी कता भाउजू भन्थेँ म त फेरि। सुरेन्द्र दाई भन्नुभयो, उहाँले बाँसको झाङ इत्यादि भन्नुभयो। यहाँ शहीद पुत्र पनि हुनुहुन्छ हाम्रो महेन्द्र पराजुली। मेरो आमाले चाहिँ धेरैजसो भन्नुहुन्थ्यो, हेर है पराजुलीको कुन हालत भयो, विचार गरेर काम गर भन्ने कुरा धेरैजसो आमाले सम्झाउनुहुन्थ्यो। लामो समयसम्म त्यसको के कुरा हो भनेर हामी बुझ्दैनथ्यौँ पनि, खालि एउटा डर जस्तो त्यो बाटो खतराजन्य छ र त्यो बाटोले तिमीहरूको कल्याण हुँदैन, यो शिक्षा दिन खोज्नुहुन्थ्यो आमाले। अब धेरै पछि मात्रै क्रमशः थाहा हुन थाल्यो त्यो कथा के थियो, त्यो कहानी कहाँ जोडिन्थ्यो, आमाले किन त्यसो भन्नुहुन्थ्यो, पराजुली काकाहरूले किन त्यो बाटो लिनुभएको थियो। सूर्यमान दाईको पनि बारम्बार नाम आइरहन्थ्यो, कहिले पुल काट्ने भन्ने नाम आउँथ्यो, कहिले आतङ्कको कुरा आउँथ्यो, कहिले अरू कुराहरू आउँथे, सबै कुराहरू त्यहाँ आइरहन्थे। हामी ती कुराहरू बुझ्दैनथ्यौँ, तर नजानिदो गरी त्यसले हामीलाई त्यो बाटोतर्फको गाम्भीर्यतालाई कुनै न कुनै रूपमा चिमोटिरहने, कुनै न कुनै रूपमा चिथोरिरहने, यो गर्दो रहेछ भन्ने पछिल्लो जीवनले देखाउँथ्यो। अब त्यसलाई एउटा सामग्री बनाएर राजेश्वर सरले जुन ताप्लेजुङको प्रजातान्त्रिक क्रान्तिको इतिवृत्ति हाम्रो सामु उभ्याउनु भएको छ, यो आफैमा भीमकाय छ, 604 पृष्ठको किताब। हुन त यो किताब उहाँको लागि त्यत्रो कुरा भएन, किनभने खोक्लिङ नामको जो पुस्तक यसअघि नै उहाँले प्रकाशित गर्नुभएको छ, त्यो झन्डै 1200 पृष्ठको जस्तो छ। मैले कति ठाउँमा बोल्दा के भन्ने गरेको छु भने यताका 20-30 वर्ष सायद नेपालमा त्यत्रो भीमकाय किताब लेखिएको छैन होला। त्यत्रो भीमकाय पुस्तक लेख्न सक्ने हाम्रो जिल्लाका हिमाली जातिहरूको बारेमा, राष्ट्र निर्माता थापाहरूको विभूतिहरूको बारेमा, ताप्लेजुङका नेवारहरूको बारेमा, मारवाडीहरूको बारेमा कुनै पनि कुरालाई नछोडिकन उहाँले सरस्वतीको साँचो वरदपुत्र जस्तो, किनभने हामीले जो युनिभर्सिटीमा पढाउँछौँ हामीले चाहिँ पदोन्नतिको लागि त्यो काम गरेको हुन्छ, हामीलाई चाहिँ त्यसले नम्बर दिन्छ, त्यो नम्बर प्राप्तिको लागि हामी त्यहाँ बढी मेहनत गर्छौँ। तर उहाँले चाहिँ त्यो नम्बर प्राप्तिको लागि नभएर सिधै वाङ्मयको सेवाको हिसाबले, आफ्नो राजनीतिक निष्ठाको हिसाबले र जिल्लाप्रतिको निष्ठाको, राष्ट्रप्रतिको निष्ठाको, शहीदप्रतिको निष्ठाको यो हिसाबले यी सबै सृजनाहरू गर्नुभएको कुरा प्रष्टै देखिन्छ। त्यसकारण यति राम्रो काम गर्ने, यति उल्लेखनीय काम गर्ने, किनभने आखिर त जीवन मरेर जाने हो, यो जीवन स्थायी छैन कसैको पनि, आज हो कि भोलि हो केही ठेगान छैन। त्यसमा नि कोभिड त हाम्रो मृत्यु भएर ठ्याक्कै अगाडि नाची नै रहेको छ, 5 मिनट पछाडि के हुन्छ केही पनि भन्न सकिँदैन। मृत्युको यो एउटा बजारमा उभिएका हामीहरूले खालि पालो पर्खिने मात्रै कुरा हुन्छ। त्यो पालोमा बसेका हामीहरूले जीवनको आडम्बरको बारेमा र यशको बारेमा, सम्पत्तिको बारेमा, पदको बारेमा त्यत्रो ठुलो अहङ्कार गर्नुपर्ने त्यस्तो कारण त केही पनि होइन। तर मान्छेमा एक खालको अन्धता, त्यो मान्छेको केमिस्ट्रीले नै दिएको कुरा हो, भित्र रगतभित्रै त्यो भित्र हुन्छ, मान्छेलाई थाहा हुँदैन। बहुत कम मान्छेले मात्रै त्यो कुरा थाहा पाउँछन् र त्यो बाटो उनीहरू हिँडेका हुन्छन्। उनीहरूलाई त्यो बाटोमा हिँड्नको लागि बहुत कम मानिसहरूलाई मात्रै, करोड अरब मानिसहरूमा, यही नेपालको यही एसियाकै कुरा गऱ्यो भने गान्धी, लेनिन, सुभाष चन्द्र बोस, हाम्रो नेपालमा आउँदाखेरि पृथ्वीनारायण शाह, बीपी कोइराला, पुष्पलाल, यस्तै केही मानिसहरूले त्यो जीवनको महत्त्वलाई पल पल, बीपी कोइरालाले त भनेकै थियो जीवनको सबभन्दा ठुलो महत्त्व भनेकै एउटा आदर्शप्रति प्रतिबद्ध रहने कुरा हुन्छ भनेर। एउटा आदर्श लिने हो सबै मान्छेले, त्यो प्रति प्रतिबद्ध रहनु नै जीवनको सबभन्दा ठुलो महत्त्व हो, त्यो भनेको थियो।
त त्यसलाई जानेर नजानेर जो यो सिर्जनाको काममा हाम्रो राजेश्वर सर सुरुदेखि लागेर आउनुभयो, त्यसले हाम्रो जिल्लाकै नै एउटा सुवासलाई एउटा प्रेरक प्रसङ्गको रूपमा, प्रेरक व्यक्तित्वको रूपमा माथि ल्याउँछ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु र उहाँका सबै ती कामहरूलाई मैले त्यो रूपमा हेर्ने गरेको छु र ती प्रशंसाहरू दिने गरेको छु। यहाँ पनि सर्वप्रथम म ती प्रशंसाहरू दिन चाहन्छु, यो पुस्तकको सफलताको कामना व्यक्त गर्न चाहन्छु र यो सिर्जनाको लागि बधाई पनि ज्ञापन गर्न चाहन्छु। साथै जुन यो अवसर उहाँले मलाई सम्झिनुभयो, आफ्नो शिष्य सम्झेर यो मौका दिनुभयो, अहिलेको मेरो भूमिकालाई सम्झेर दिनुभयो, तर दिनुभयो, त्यसको लागि पनि म आफ्नो कृतज्ञता जाहेर गर्न चाहन्छु। त्यसपछि यो पुस्तकसँग जोडिएका केही कुराहरू मात्रै, त्यत्रो धेरै समय म लिने छैन किनभने समयको पनि त्यतिकै महत्त्व हुन्छ। यो पुस्तकको लेखनी नै लेखकको पीडाबाट सुरु भएको कुराले मलाई सुरुमै धेरै गहिरोसँग चिमट्यो, किनभने स्रष्टाहरूलाई धेरै गाह्रो छ हाम्रो देशमा। अघि हाम्रो बहिनीले पनि यहाँ भन्नुभयो, म्याडमले, शहीद परिवारलाई कति गाह्रो छ, कति अप्ठ्यारो झेल्नु पर्यो, कसरी दुधकार थिए, अन्तर्राष्ट्रिय तत्त्व भन्थे, कति गाह्रो थियो, पुरा परिवारलाई असजिलो हुन्थ्यो। त्योभन्दा कम छैन स्रष्टाहरूको जीवन पनि। राजेश्वर सर त्यसको दृष्टान्त हुनुहुन्छ। हाम्रो आँखा अगाडि उहाँले, अब मै 65 पुगेँ भने त उहाँ 68 त पक्कै हुनुभयो होला, यति लामो जीवन उहाँले यापन गर्नुभयो, तर सङ्घर्षभन्दा एक क्षण पनि उहाँ दाहिने देब्रे हुनुहुन्न। राजनीतिक दलको हामी यति कुराहरू गर्छौँ, नेताहरूको यति कुराहरू गर्छौँ, सबै कुराहरू गर्छौँ, उहाँहरूले उहाँलाई देख्नु भएको छैन भन्ने कुरा त होइन होला, पक्कै देख्नु भएको होला, तर पटक्कै न्याय भयो जस्तो लाग्दैन। त्यसपछि मान्छेको मनमा एउटा प्रश्न ज्वलन्त रूपमा उठेको छ नेपालमा अहिले पनि, जसलाई हामीले प्रजातन्त्र भनेका छौँ, अरू कुराहरू भनेका छौँ, के वास्तवमा यो हाम्रै लागि त आएको हो? के यसले हाम्रो देशलाई भोलि एउटा गन्तव्यमा त पुर्याउँछ? त्यसको वास्तविकता के हो? यो कहाँ चरितार्थ हुन्छ? यो कहावतमा चरितार्थ हुन्छ, पुस्तकमा चरितार्थ हुन्छ, अभिव्यक्तिमा चरितार्थ हुन्छ, नेताहरूको व्यक्तित्वमा, यशमा, सम्पत्तिमा कहाँ चरितार्थ हुन्छ? यो गम्भीर प्रश्न जीवनको जे प्रणाली अहिले हामीले भोग्नु परिराखेको छ त्यसले हामीलाई उठाइदिए जस्तो, तेर्स्याइदिए जस्तो यस्तो लागिरहन्छ र त्यो कुरालाई उहाँले यसमा उभ्याउनु भएको छ र एकदमै भारी मनले जिल्लासँग पनि करिब करिब हारेको, जीवनसँग पनि करिब करिब हारेको जस्तो भावना उहाँले यो किताबमा व्यक्त गर्नुभएको छ। त्यो पढ्दा मलाई एकदमै पीडा भयो, किनभने त्यो कथा उहाँ जस्ता धेरै बौद्धिकहरूको, स्रष्टाहरूको, त्यागीहरूको, निस्वार्थ व्यक्तिहरूको कथा हो। त्यो कथा राजनीतिमा पनि भीमबहादुर तामाङदेखि लिएर मोहनचन्द्र अधिकारीसम्मको कथाले बताउँछ। विगतमा पुष्पलालहरूले त, पुष्पलालको त टोटल 52 वर्षको जीवन थियो, त्यसमा जम्मा जम्मी परिवारसँग उहाँ 2 महिना पनि बस्न पाउनुभयो कि भएन भन्ने छ। नेताहरूले त त्यो जीवन बेहोरेकै थिए। बीपी कोइरालाहरूले प्रजातन्त्र ल्याइदिए यो देशमा, सबैभन्दा बढी कठिन जीवन बीपी कोइरालाहरूकै भयो। यो नियति किन बेहोर्नुपर्छ हामीले? अब भविष्यमा यो नियतिको कथा दोहोरिन्छ कि दोहोरिँदैन? सायद ती प्रश्नहरूको उत्तरको लागि यो लेखनी आएको भन्ने एउटा पुस्तक थियो गीताको सन्देश भन्ने, मेरा अग्रज नै, गुरु जस्तै अग्रज नै हुनुहुन्थ्यो, दिवंगत भइसक्नुभयो, प्राध्यापक सूर्यमणि अधिकारी भन्ने। गीताको सन्देश उहाँले लेख्ने क्रमको भूमिकामा पनि यसरी नै कुन कुरालाई प्रविष्ट गराउनुभयो भने गीताको महत्त्व धेरै माथि छ भन्ने कुरा त मैले सुनेको थिएँ, तर जीवनको उत्तरार्धमा मात्रै गीताको महत्त्व मैले बुझेँ भन्ने एउटा वाक्य त्यहाँ उहाँले उल्लेख गर्नुभएको छ। र के भन्नुभएको छ भने धेरै चाँडो म यो संसारलाई छोड्दैछु। मान्छेले मृत्युलाई जब धेरै नजिकबाट अनुभूत गर्छ त्यसपछि धेरै सच्चा कुराहरू बाहिर ल्याउँछ भन्ने छ। त्यो दुईटै कुरालाई मिलाएर राजेश्वर सरले यो किताबको रचना गर्नुभएको जस्तो मलाई लागेको छ। र उहाँले के भन्नुभएको छ भने जे कुरा म भन्न गइराखेको छु जिल्लाको सन्दर्भमा, राजनीतिको सन्दर्भमा, भूमिका योगदान यावत कुराहरूको सन्दर्भमा, त्यसले कति मानिसहरूलाई चिडचिडाट हुन पनि सक्छ, नराम्रो लाग्न पनि सक्छ। त्यो कुराप्रति म क्षमा प्रार्थी त छु, तर त्यो कुरालाई मैले परवाह गर्नुपर्ने ठाउँमा म छैन भन्दै उहाँ अगाडि बढ्नुहुन्छ। र यो किताब यस्तो किसिमले बढेर अगाडि जान्छ, 600 पेजको हुँदा हुँदै पनि यो पढ्दा उपन्यास पढे जस्तो लाग्छ। किनभने यति गाह्रो किताब, यति ठुलो किताब पढ्न सजिलो कुरा हुँदैन, तर यो किताब पढ्न त्यति गाह्रो भएन मलाई, दुई तिनवटा कारणले। एउटा त जिल्लाको कुरा भयो, त्यसपछि त्याग बलिदानको कुरा भयो, त्यसपछि जुन भाषिक एउटा संरचना उहाँले प्रयोग गर्नुभयो, जुन चाहिँ बौद्धिकता र ग्रामीण भाष्यको, ग्रामीण भाषाको दोभानको रूपमा त्यहाँ उभियो। यसो हेर्दा ग्रामीण भाषा जस्तो, बोलीचालीको भाषा जस्तो प्रस्तुति देखिने, तर त्यो भनेर टाटो लाउन पनि नमिल्ने, यो साहित्यिक मर्मधर्म पनि त्यहाँ देखिने। यो गर्दै उहाँ अगाडि बढ्नुभयो र त्यसो गर्दाखेरि उहाँले कहीँ जिल्लाको प्रशासनिक कुरा ल्याइदिनु भयो, काहीँ ऐतिहासिक पृष्ठभूमि ल्याइदिनु भयो, काहीँ 7 सालको क्रान्ति ल्याइदिनु भयो, काहीँ 7 सालको क्रान्ति पूर्वको अवस्था ल्याइदिनु भयो, काहीँ पश्चातको अवस्था ल्याइदिनु भयो। फेरि जिल्लाको त्यो कुरा ल्याइरहँदाखेरि उहाँ एकैचोटि राष्ट्रिय राजनीतिमा आउनुभयो र दिल्ली सम्झौताको कुरा गर्न थाल्नुभयो। यो सबै कुरालाई संयोजन गर्न सजिलो थिएन। दिल्ली सम्झौताको बारेमा हामीलाई तारन्तार एउटा भाष्य दिइएको थियो, जुन कुरा भर्खरै हाम्रो प्रधानमन्त्रीले पनि उल्लेख गर्नुभएको छ एउटा अभिव्यक्तिमा। कतिपय राजनीतिक शक्तिले नेपाली काङ्ग्रेसलाई बारम्बार बदनाम गरे, प्रहार गरे, दिल्ली सम्झौतालाई विषय बनाए, यो हाम्रा विरुद्धमा भइआयो भन्ने वाक्यांश भर्खरैको एउटा अभिव्यक्तिमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि व्यक्त गर्नुभएको थियो। दिल्ली सम्झौताको कुरा पनि यहाँ आएको छ। उहाँले यसलाई कुख्यात दिल्ली सम्झौता भन्नुभएको छ। बीपी कोइरालाको आत्मवृत्तान्त मैले पढेको थिएँ। बीपी कोइरालाको आत्मवृत्तान्त पढ्नुभन्दा अगाडि हाम्रो दिमागमा पनि त्यही कुरा थियो। बीपी कोइराला यो दिल्ली सम्झौता भनेको धोका हो, यो दिल्ली सम्झौता भनेको काङ्ग्रेसले गरेको, राणा काङ्ग्रेस राजा तिनवटा शक्ति मिलेर दिल्ली सम्झौता नेपाल र नेपालीको टाउकोमा थोपरिदिएको भन्ने हाम्रो मानस पटलमा हालिएको थियो। तर बीपी कोइरालाको आत्मवृत्तान्त पढिसकेपछि हाम्रो यो मानस पटल फेरि एकपल्ट खलबलिएको थियो। किनभने बीपी कोइरालाले त्यसमा भन्नुभएको छ, वास्तवमा दिल्ली सम्झौता एउटा मिथ थियो जुन कहिले पनि भएन। मिथ भनेको एउटा कल्पना हुन्छ, एउटा स्वर्णिम अथवा दुर्भाष्य एउटा खराब कल्पना दिमागमा गरिन्छ जो सत्य जस्तो लाग्छ तर सत्य हुँदैन। मिथ भनेको त्यो हो। अब बीपी कोइराला पनि मिथ थियो, अब नेपाली काङ्ग्रेसको उहाँ नै हो, उहाँले यो कहिल्यै भएको थिएन भनेपछि दिल्ली सम्झौता कहाँ भएको थियो? यस्ता किसिमका प्रसङ्गहरू किताबमा आउँछन्। र म जस्तो एउटा अनुसन्धानमा पनि विश्वास गर्ने मान्छे, किनभने मैले चिजलाई भन्नु, त्यसको बारेमा व्याख्या गर्नु अथवा लेखनी गर्नु भनेको त्यसलाई पूर्णतः आधिकारिकता दिने कुरा हुन्छ। अब हाम्रो देशमा त पढे लेखेको मान्छेको हिसाब हुँदैन, प्रोफेसर देखेपछि हाँस्छन्, अब त्यस्तो देशको त के कुरा भएर। तर जहाँ बुझिन्छ प्रोफेसर भनेको के हो, उसले भन्ने कुराको मर्म के हुन्छ, उसले भन्ने कुराको आधिकारिकता के हुन्छ। अब 100 वर्षपछि त हाम्रो देशमा पनि त्यो पद्धति आउँछ। 100 वर्ष यता त मैले त्यो कल्पना गरेको छैन। 100 वर्षपछि त प्रोफेसरको पनि रिकग्नाइज हुन्छ यही समाजमा। सभ्य समाजमा अहिले प्रेसिडेन्ट, मिनिस्टर, प्रोफेसर, यही हो क्रोनोलोजी। अब हाम्रो यहाँ प्रोफेसरको रिकग्नाइज भयो भने पनि मान्छेलाई चिडचिडा हुन्छ, मास्टरलाई मान्ने भने जस्तो हुन्छ। अब यो मास्टरलाई मान्छे बनाउन त 100 वर्ष लाग्छ, अब दलितलाई मान्छे बनाउन अर्को 100 वर्ष लाग्छ भने जस्तो लाग्छ मलाई। त्यहाँ छौँ नि त अहिले हामी। त यो एउटा परिवेशमा जुन कुरालाई मैले भन्नुपर्ने हुन्छ, त्यो भन्नु पर्दाखेरि त्यो भन्नलाई यो किताबले मलाई सङ्कोच नदिने जस्तो लाग्यो। त्यस्तो किसिमको हिसाबबाट यो लेखिए जस्तो लाग्यो। त्यसपछि उहाँले यो ताप्लेजुङको जो प्रशासनिक व्यवस्था हो हैन, त्यो हामीलाई त्यो जस्तो अमिनी कसरी बन्यो थाहा छैन नि, अमिनी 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 जाने भन्थे, अमिनी जाने भन्थे, त्यो अमिनी कसरी भयो? जस्तो 7 सालको क्रान्तिको सन्दर्भमा भएका जो प्रतिक्रियात्मक कुराहरू जो चाहिँ जातीय दङ्गासँग सम्बन्धित हुन् कि भन्ने त्यो खालको हाम्रो दिमागमा पनि परेको थियो। अहिले यहाँ नारदमणि थुलुङ परिवार इत्यादिको बारम्बार कुरा आयो। रामप्रसाद राईको कुरा त अलिक कमै आएको क्या हो, रामप्रसाद राई प्रतिष्ठान पनि छ हामीसँग यहाँ। त्यो सन्दर्भमा मैले आफ्नै पिएचडीको थेसिसमा एउटा उद्धरण त्यहाँ हालेको थिएँ। त्यसको स्रोत चाहिँ पोलिटिक्स इन नेपाल भन्ने यो अनिरुद्ध गुप्ताको किताब जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ त्यो मुभमेन्टलाई सेपरेटिस्ट मुभमेन्ट भनिएको छ। त्यो कुरा मैले सायद उद्धरणमा राखेको कारणले होला रामप्रसाद राई प्रतिष्ठानका साथीहरू अहिले पनि मलाई देखेपछि यसो कड्के आँखाले हेर्छन्। त्यति गाह्रो छ हाम्रो नेपालमा बौद्धिक चिन्तन गर्नको लागि। बौद्धिक विचार विमर्शलाई त हामीले मन्थनको विषय बनाउनुपर्छ, त्यसलाई पूर्वाग्रहको विषय बनाउनु हुँदैन। कुनै पनि कुराहरू उठेका छन् भने ती कुराहरू किन उठेका छन्, त्यसको आधार के हो, त्यसको जग के हो, त्यहाँ प्रवेश गर्नुपर्नेमा हाम्रो त्यो चलन छैन। ए मलाई यसो भन्ने कुरो सिद्धियो, यो हुन्छ। जुन रिभ्यूको काम म गर्छु, काममध्ये सबभन्दा कठोर काम त यही रिभ्यूको हो नि त, किनभने यसमा प्रो एन्ड कन्स, राम्रो नराम्रो दुवै कुरा भनिदिनु पर्ने हुन्छ। राम्रो मात्रै कुरा भन्यो भनेदेखि प्रभावित भएर भनिदियो भन्ने हुन्छ, नराम्रो मात्रै कुरा अगाडि लिएर आइयो भनेदेखि किताबको बदनाम गरिदियो भन्ने हुन्छ। बिचमा बसेर फेरि साकुल्य पल्ट्यो भनेदेखि त्यसको केही अर्थै आउँदैन। अर्थ नआउने कुराको त केही पनि काम भएन। कुनै न कुनै अर्थपूर्ण गिफ्ट कन्ट्रिब्युसन त गरेर जानु पर्यो। त्यसरी हेर्दाखेरि पनि मैले सरको यो किताबमा प्रशस्त राम्रा पक्षहरू, प्रशस्त नयाँ कुराहरू, जस्तो यही कुरामा पनि जुन भएको थियो 7 सालको सन्दर्भमा कसले के भन्ने, मादेन परिवारको के, अरू परिवारको के, यावत जो कुराहरू हाम्रो बिचमा चल्ने हुन्थे। जस्तो हाम्रै घरमा पनि मेरै बुवा पनि चान्चुनी एक महिना त्यो बेला काठमाडौँ आएर बस्नुभएको थियो, त्यही कारणले थियो त्यो कुरा। अब हाम्रो घरको जुन खाँबो हुन्छ, त्यो खाँबो चाहिँ अहिले पनि त्यो काटिएको छ, त्यो चोट लागे जस्तो। अनि बुवाले चाहिँ त्यसलाई पछि यसरी किल्ला लगाएर त्यसलाई टाल्नु भएको छ, त्यो अहिले पनि उस्तै छ। यो के भएको भनेर मैले सोद्धाखेरि यो चाहिँ अब 7 सालको क्रान्तिमा, अब अलि सभ्य भाषा प्रयोग गरौँ, 7 सालको क्रान्तिमा काटिएको यस्तो भन्नुहुन्थ्यो। ती कसरी काटिए, त्यो लुटपाट कसरी भयो, त्यो कुराको फेहरिस्त पनि यो किताबमा आउँछ। र यो विस्तारित भएर धनकुटा जान्छ, भोजपुर आउँछ, तेह्रथुम उछिन्छ, मूलघाट झर्छ, फेरि माथि ओखलढुङ्गाको बाटो काठमाडौँसम्म आइपुग्छ र यो दिल्ली पुग्छ। किनभने दिल्ली नै हो जसले हामीलाई प्रजातन्त्र दियो। यी कथाहरू त हाम्रा यहाँ दोहोरी नै रहन्छन्। त यो सब कुराहरूलाई यहाँ सरले जुन प्रकारले ल्याउनु भएको छ, 7 सालको क्रान्तिपछिको जुन राजनीतिक अभ्यासको कुरा त्यति धेरै नआए पनि 17 सालको प्रसङ्ग यहाँ निकै राम्रोसँग आउँछ। मलाई चाहिँ एकदम प्रसन्नता पनि भयो, सरलाई बधाई दिन पनि मन लाग्यो, किनभने 7 सालको क्रान्ति, दिल्ली सम्झौता, 17 सालको घटना र त्यो घटनाको पूर्व सन्ध्याको कुरालाई उहाँले पछिल्ला प्राप्ति र अनुसन्धानको आलोकमा उभिएर प्रस्तुत गर्न खोज्नुभयो। यो सितिमती सामान्य कुरा हुँदैन, किनभने हामी टेक्स्ट बुक पढेर हुर्केका हुन्छौँ। टेक्स्ट बुकले अनुसन्धानको विधि पछ्याएको हुँदैन र नयाँ नयाँ प्राप्तिहरूलाई उसले त्यहाँ समायोजन गर्दैन, आफूलाई लागेको कुरा मात्रै पस्किने यो पद्धति हुन्छ त्यहाँ। तर सरले जुन एउटा सरको शैक्षिक पृष्ठभूमि हो, जहाँ उभिएर उहाँ चिन्तन मनन गर्नुहुन्छ, त्यो जगमा यो हुनु चाहिँ मलाई लाग्छ विलक्षण कुरा हो। हाम्रो चाहिँ अघि मैले भने युनिभर्सिटीमा चाहिँ अनुसन्धान बिनाको कन्ट्रिब्युसनलाई कन्ट्रिब्युसन मानिँदैन, त्यसमा नयाँ कुराहरू हुनुपर्छ, रिफरेन्सहरू हुनुपर्छ, नत्र त्यो खालि एउटा कथा जस्तो हुन्छ, त्यसले कुनै मूल्य पाउँदैन, त्यसको कुनै हिसाब हुँदैन। जस्तो 17 सालको घटनाको सन्दर्भमा राजा महेन्द्रलाई नेपाली काङ्ग्रेसले यत्रो बहुमत पाउँछ भन्ने लागेको थिएन, न त त्यो चुनावै हुन्थेन, फेरि टल्थ्यो। अहिले पनि हामी देखिरहेको छौँ हाम्रो पद्धति चुनाव अनुकूल नहुने बित्तिकै ठेलिदिने, त्यो अहिले पनि हाम्रो राजनीतिमा छँदैछ। अहिले जो चुनावको कुरा गरिएको छ त्यो हुन्छ कि हुँदैन भन्ने मनोविज्ञानको आधार त्यो हो, किनभने हाम्रो मनोवृत्ति अहिले पनि त्यही छ। खास रूपमा हामीमा सुधार आएको छैन अहिले पनि भने त्यति बेला हाम्रो के थियो होला, चिन्तन प्रणाली कस्ता थियौँ होला, हामी सहजै अनुमान गर्न सकिन्छ। तर राजा महेन्द्रलाई के लाग्यो भने नेपाली काङ्ग्रेसलाई पर्याप्त बदनाम गरिएकै छ, राजनीतिमा यिनीहरू गिजो लिएकै छन्, फेरि कुनै पनि दलको चाहिँ पूर्ण बहुमत आउँदैन, त्यसपछि देखा जाएगा भन्ने हिसाबले चुनावमा गयो मुलुक। तर नेपाली काङ्ग्रेसले कल्पना गरेको भन्दा पृथक नतिजा ल्यायो। 109मा 74 भनेको त दुई तिहाईको पनि भाले दुई तिहाई भयो त्यो त। त्यत्रो बहुमत त्यहाँ आइसकेपछि महेन्द्रलाई त्यो कुरा ठिक लागेन, अब के गर्ने? त्यसपछि महेन्द्रको हिसाब के थियो भने सुवर्णलाई प्रधानमन्त्री बनाइदिए काम गर्न अनुकूल हुन्छ होला भन्ने यो थियो, त्यो पनि त्यहाँ सम्भव भएन। त्यसपछि सुवर्णसँग उठबस गरेर अलिकति राजनीति सल्टाउने प्रयोग गर्ने महेन्द्रको यो रणनीति थियो। र त्यो कुरा चाहिँ सरले यहाँ भनेको मलाई राम्रो पनि लाग्यो र अनौठो पनि लाग्यो। मैले एउटा आर्टिकल पढेको थिएँ, सायद त्यो आर्टिकलका लेखकको नाम किशोरी रमन राणा हो कि क्या हो, उहाँको एउटा आर्टिकल मैले पढेको थिएँ। त्यसमा उहाँले के कुरा भन्नुभएको थियो भने 2017 साल मङ्सिर 29 गते दिउँसै सुवर्ण शमशेर कलकत्ता लाग्नुभएको थियो। कलकत्ता लाग्नुभन्दा अगाडि सुवर्ण शमशेरको प्रधानमन्त्री बीपी कोइरालासँग भेटघाट भएको थियो र सुवर्णले भनिदिनु भयो कि महेन्द्रले कुनै कदम चाल्दैछन्। अब ठ्याक्कै के कदम चाल्दैछन् त्यो भन्न सकिएन कि क्या हो त्यहाँ, तर सुवर्णले के सङ्केत गरे भने कुनै न कुनै कदम राजाले चाल्दैछन् जो निर्णायक हुनेवाला छ भोलिपल्ट। त्यसपछि बीपीले के भन्यो भने ठिक छ अब तपाईँ जानुहोस्, सुशीला कोइरालालाई विराटनगर पठाइयो। सायद पुरै थाहा थियो उहाँहरूलाई यो कुरा के हुँदैछ भनेर, उहाँलाई विराटनगर पठाइयो। बीपी कोइरालालाई के भन्नु भने म त देशको प्रधानमन्त्री भएँ, अब मैले भाग्ने कुरा भएन, मैले कहीँ जाने कुरा आउँदैन, तपाईँले आफ्नो जे निर्णय गर्ने कुरा हो गरे हुन्छ भन्ने कुरा हो। सायद उहाँहरूले अब त्यहीँ खालको समझदारी बनाउनु भयो, के गर्नुभयो त्यो अझै अनुसन्धान गर्दै जाने कुरा हुन्छ। त्यसपछि सुवर्ण उता जानुभयो, सुवर्ण उता गएपछि भोलिपल्ट पुस 1 गतेको घटना यहाँ घट्यो। अब त्यत्रो धेरै समय मलाई छैन व्याख्या गर्नको लागि। सुवर्ण शमशेरको फर्केर आउने कुरा थियो, तर सुवर्ण शमशेर फर्केर आउने स्थिति बनेन। त्यसपछि पञ्चायत निर्माणको भाष्य अगाडि बन्यो। सबै कुराहरू धेरै छन्, त्यो भनेर साध्य भएन। यति संवेदनशील कुराहरू छन् त्यहाँ, खास गरी सुवर्ण र बीपीको मित्रता समझदारीको सन्दर्भमा त्यो सबैमा जाने अब समयले मलाई साथ दिँदैन। तर यो सब कुरालाई पनि सरले यसमा चाहिँ जोड्न सक्नुभएको छ, भ्याउनु भएको छ। त्यो मलाई वास्तवमा एकदम अनौठो लागेको छ, किनभने त्यो काम सजिलो होइन। जुन कुरा अहिले मैले भने अधिकांशसँग यो सूचना उपलब्ध पनि हुँदैन, किनभने यसमा त एउटै कुरा छ कि महेन्द्रले विभिन्न कारणले त्यो काण्ड गरेका थिए। त्यो काण्ड किन गरेका थिए पछाडि पनि आफ्नै कुराहरू छन्, किनभने काङ्ग्रेसलाई आफ्नै प्रकारले त्यसमा बदनाम गरिएको छ, प्रजातन्त्र अफाप भयो भनिएको छ, अरू कुराहरू त्यहाँ भएका छन्। तर यसको अन्तर्यमा नै वास्तवमा के कुरा थिए, 7 सालदेखि नै के कुराहरू त्यहाँ भए। चिनिया काजीको प्रकरणको कुरा छ, बीपी कोइरालाले किन राजीनामा दिनुभयो? कतिपयको भनाइ के हुन्छ भने बीपी कोइराला साथ गृहमन्त्रीको रूपमा राजीनामा नदिएको भए पछिबाट कसले हो यो मदन भण्डारीले हो न मदन भण्डारीले हो एउटा कुरा, र पछि प्रचण्डले पनि त्यो कुरालाई दोहोऱ्याएको छ। संविधान सभाको निर्वाचन नभइकन वा 47 सालको संविधान नबनाइकन कसैले राजीनामा दिनु भन्दैमा राजीनामा दिने कुरा हुँदैन भन्ने त्यहाँबाट आएको छ। किनभने बीपी कोइरालाले जो चिनिया काण्ड प्रकरणमा राजीनामा दिए त्यो एउटै राजीनामाले सम्पूर्ण नेपालको राजनीति बिग्रिँदै गयो भन्ने छ। किनभने त्यो नगरिदिएको भएदेखि समयमा चुनाव हुन्थ्यो र त्यो चुनाव पनि शाही प्रतिबद्धता अनुसार संसदको हुँदैन थियो, संविधान सभाको हुन्थ्यो। र संविधान सभाको निर्वाचन भइदिएको भए त्यो संविधान सभाको निर्वाचन 9 सालमा हुन्थ्यो। यदि 9 सालमा संविधान सभाको निर्वाचन भइदिएको हुन्थ्यो भनेदेखि संविधान सभाको नाममा पछिसम्म हामीले जो क्षति बेहोर्नु पर्यो, अहिले पनि हामी वास्तवमा त्यही चरणमा छौँ। धेरै ठुलो मूल्य चुकाएर हामीले संविधान सभा हासिल गर्नु पर्यो, तर संविधान सभा पछि पनि हामीले राजनीतिको बाटो लिन नसक्नुको पछाडि यो एउटा घटनाले काम गरेको भन्ने यावत कथाहरू इतिहासमा आउँछन्। त्यस्तो एउटा विलक्षण कुरालाई सरले यसमा जसरी जोड्न सक्नुभएको छ त्यो मलाई एकदमै विलक्षण लागेको छ। त्यसपछि उहाँ राष्ट्रिय मेलमिलापको कुरामा आउनु भएको छ। त्यसपछि ताप्लेजुङमा के भयो र राजनीतिक गतिविधिहरू कसरी अगाडि बढे, राजनीतिक कार्यकर्ताहरूको स्थिति के हो, जनै के के राजनीतिक व्यक्तित्वहरू त्यहाँ देखा परे र तिनका मूलभूत प्रवृत्तिहरू के थिए, यी कुराहरूलाई उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ। हुँदाहुँदा उहाँले जो सर आइभर जेनिङ्स भन्ने 15 सालको संविधान निर्माणको लागि ब्रिटिस कन्सल्टेन्टको रूपमा यहाँ आउनुभएको थियो, 3-4 चोटि उहाँले राजा महेन्द्रलाई संविधान ड्राफ्टेड संविधानको प्रति दिनुभएको रहेछ र प्रत्येकचोटि राजा महेन्द्रले त्यसमा असन्तुष्टि जनाउनु भएको रहेछ। लास्टमा सर आइभर जेनिङ्सले चाहिँ दिक्क भएर नसकिने रहेछ राजासँग भनेर ल मैले गर्न सक्ने यति हो, म गरेर हिँडेँ भनेर उहाँ हिँड्नुभएको रहेछ। र धारा 55 को जो हामी कुरा गर्छौँ, पछि त्यही धारा 55लाई प्रयोग गरेर, किनभने बीपी कोइरालाले त्यसमा के भन्नुभएको थियो भने 15 सालको जो संविधान हो यो खुकुरीको धार जस्तो छ, एकतिर प्रयोग गर्यो भने प्रजातन्त्र काटिन्छ, अर्कोतिर प्रयोग गर्यो भने प्रजातन्त्रलाई बचाउन सकिन्छ। पछि उल्टो धार प्रयोग गरियो, वास्तवमा 7 सालमा प्राप्त भएको प्रजातन्त्रलाई काट्ने कुरा भयो। त्यसपछि राजनीतिमा के के कुराहरू भए त्यो सब कुराको भुक्तभोगी हामीहरू नै छौँ। त यो सब कुरालाई पनि सरले यसमा यस प्रकारले जम्मा गर्न सक्नु मलाई एकदमै विलक्षण लागेको छ। र यो किताब चाहिँ ताप्लेजुङ जिल्लाको एउटा शब्दकोश नै हो, डिक्सनेरी नै हो भन्ने मेरो आफ्नो इम्प्रेसन बनेको छ। अब खालि यसको कमजोरी पाटोमा म दुई तिनवटा कुरा मात्रै गरेर जान्छु। एउटा चाहिँ भनिहाल्नु पर्ने कुरा, यो 275 पृष्ठमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको त्यो बेलाको प्रमुख चाहिँ मनमोहन अधिकारी भन्नुभएको छ। वास्तवमा त्यो चाहिँ मिल्ने जस्तो मलाई लागेन, किनभने त्यति बेर मनमोहन अधिकारी यहाँ पनि हुनुहुन्थ्यो। उहाँ 13 साल कसरी यहाँ लेखिदिनु भएको नि यो अलिक नमिल्ने जस्तो लाग्यो मलाई। एउटा कुरा यो भन्नुपर्ने छ मलाई। अर्को कुरा मलाई के भन्नुपर्ने छ भने त्यो चाहिँ अन्तिम हो। अर्को कुरा मलाई के भन्नुपर्ने छ भने यसको जुन फुट नोटिङ सिस्टम छ, यसको फुट नोटिङ सिस्टम चाहिँ अलिकति मिलेको छैन। जस्तो अगाडि 175 फुट नोट आएको छ, त्यसभन्दा अलिकति अगाडि गएर 83 आएको छ, त्यहाँ 83 आएको छ, अगाडि उक्लिएर फेरि 54मा ओर्लेको छ। यो चाहिँ कसरी भयो? यो म्याटर पिकअप गर्दा भयो कि? किनभने एकदम गाह्रो छ कि यो काम। अहिले म्याटर पिकअप गरिन्छ कम्प्युटरबाट, उहाँबाट एउटा लिएर आयो, त्यहाँबाट एउटा लिएर आयो, र प्याचअप गर्दाखेरि पनि कहिलेकाहीँ फुस्किन्छ। अब हामीलाई त भुक्तभोगी भएको हुनाले सरको यो मार्का थाहा हुन्छ, तर आम पाठकलाई त फेरि थाहा हुँदैन। त्यसकारण यी जो प्राविधिक केही कुराहरू छन्, यी प्राविधिक कुराहरूको व्यवस्थापन सहित यो किताबले जन्मिन पाएको हुन्थ्यो भने मलाई लाग्छ सरले एउटा युगान्तकारी काम हाम्रो बिचमा छोड्नु भएको छ। उहाँले जस्तो यो काम फेरि म संशोधन गर्न सक्दिनँ होला भनेर जीवनसँग उहाँ यहाँ हार्नु भएको छ, त्यो कुरा चाहिँ म मान्दिनँ। उहाँलाई जित्नको लागि हामी प्रेरित गर्छु र सर अझ बढी मभन्दा पनि धेरै बाँच्नुहोस् भन्ने उहाँलाई म, मेरो पनि उमेर लाग्छ भने मेरो गुरु हुन्छ, किन उहाँ भएकै उनीहरूले म छु भन्ने जस्तो लाग्छ मलाई। अब अहिले त गुरुलाई कालो मोसो लाउने, कुट्दै अगाडि बढ्ने, फाँड्दै अगाडि जाने चलन आयो, चेलाहरूलाई ढोग्ने दिन आयो। अब त्यो अर्कै कुरा भयो, तर हामी पुरानै मूल्यमा छौँ, पुरानै जगमा उभिन्छौँ। गुरु भनेको गुरु नै हो भन्ने हामीलाई अहिले पनि लाग्छ। उहाँले एउटा कुरा यसमा के चित्त नबुझ्दो भनिदिनु भयो भने यसमा जे त्रुटिहरू छन्, अब यी त्रुटिहरू सम्हाल्न र करेक्सन गर्न सक्ने ठाउँमा म छैन भन्नुभयो उहाँले। यो छुट तपाईँलाई छैन, यसको दोस्रो संस्करण आउनुपर्छ। अझ भन्नुहुन्छ भने यसको परिमार्जन म आफै गरिदिन्छु, यसमा नमिलेका जति पनि कुराहरू छन् मै मिलाइदिन्छु, मै व्यवस्थापन गरिदिन्छु, सबै कुरा मै गरिदिन्छु, तर यो किताबले फेरि जन्म लिनुपर्छ र समाजमा यसले एउटा राम्रो योगदान दिएर जान सक्नुपर्छ। यति कुरा मात्रै भनेर मेरो यति लामो कुरालाई, यस्तो गहिरो गन्थनलाई पनि यहाँहरूले झिझट नमानिकन, सानो एउटा होहल्ला पनि नगरिकन जसरी सुनिदिनु भयो, साँच्चै अब घरकै परिवारका सदस्य, किनभने जिल्ला त घरै भयो हाम्रो, घरकै परिवारका सदस्यको जस्तो जो स्नेह यहाँहरूले फेरि एकपल्ट मलाई दिनुभएको छ, यसले मलाई पनि प्रेरित गरेको छ। बौद्धिक रूपमा हामीहरू यसरी सक्रिय भइरहन सकौँ, जसले जे काम गर्न सक्छौँ गरिरहन सकौँ। खुट्टा तान्ने कुरालाई लिएर जस्तो अमिलो मन सरले यसमा पार्नुभएको छ, सर अमिलो मन नपार्नु होला, किनभने यो सतीले सरापेको भूगोल भन्छन् नि यसलाई, जसले यो देश बनायो त्यही देश निर्माताको तस्बिर थुकेर आत्मरति लिने देश हो यो, त्यसमा पनि विवाद गर्ने देश हो यो। आमा बाउले जुन रूपमा भए पनि जन्म दिए भने योभन्दा युगान्तकारी मान्छेको व्यक्तित्वमा, मान्छेको जीवनमा अर्को हुन सक्दैन। तर सबै आमा बाउले प्रत्येक छोरालाई काठमाडौँमा घर, घडेरी, कार, बिल्डिङ त बनाइदिन सक्दैनन्, तर आमा बाउले यो ज्यान दिए, यो जीवन दिए भने योभन्दा ठुलो र योभन्दा महान कुरा आमा बाउको तर्फबाट हामीलाई के हुनसक्छ? हाम्रा निर्माताहरूले कमी भए त्यसलाई हामी हटाउन सक्छौँ, तर यो भूगोल दिए, यो जमिन दिए, यो पहिचान दिए, यो परिचय दिए, योभन्दा युगान्तकारी कुरा अर्थ हुन सक्दैन थियो। तर हामीले यसमा पनि चित्त बुझाउन सकेनौँ भनेदेखि अब हामी त कत्रा मान्छे हौँ र, तर जत्रा हौँ जति गर्न सक्छौँ गरिरहौँ र गरिरहन प्रेरित हामीलाई पूर्वजहरूले, अग्रजहरूले दिइरहन्। फेरि एकपल्ट सबैका प्रति प्रमुख अतिथिले पनि उहाँदेखि आएर साह्रै ठुलो हामीलाई माया दिनुभयो, किनभने यहाँ त आफ्नै पार्टीको हुनुपर्ने, आफ्नै जातिको हुनुपर्ने, आफ्नै लिङ्ग बाबा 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 यहाँको सम्झिँदाखेरि त साँच्चै सर हार्नुभएको स्वाभाविक जस्तो लाग्छ। भाषा मिलायो जाति मिल्दैन, जाति मिलायो लिङ्ग मिल्दैन, लिङ्ग मिलायो क्षेत्र मिल्दैन, क्षेत्र मिलायो गुट मिल्दैन, गुट मिलायो उपगुट मिल्दैन, मिल्दै मिल्दैन। अनि डेलमान दाईको जस्तो अगाडिको एउटा दाँत फुस्किसक्छ, तर पालो कहिले पनि आउँदैन। यति भनेर म बिदा लिन्छु। नमस्ते।
सुनिहाल्नुभयो। लगभग धेरैजसो पूर्वका मान्छे छौँ, पूर्वका, त्यसमा पनि।